सर्वेभ्यो नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।
जय श्री।
आज हामी दोस्रो अध्यायको 11 देखि 15 सम्म वाचन गर्नेछौँ। ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
अथ द्वितीयोऽध्यायः।
द्वितीयोऽध्यायः।
श्री
भगवानुवाच।
श्री भगवानुवाच।
11औं श्लोक। अशोच्यानन्वशोचस्त्वं
अशोच्यानन्वशोचस्त्वं
प्रज्ञावादांश्च भाषसे।
प्रज्ञावादांश्च भाषसे।
अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे।
अशोच्यानन्वशोचस्त्वं
प्रज्ञावादांश्च भाषसे।
गतासूनगतासूंश्च।
गतासूनगतासूंश्च।
नानुशोचन्ति पण्डिताः।
नानुशोचन्ति पण्डिताः।
गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः।
गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः।
पुरै श्लोक एकैसाथ गाउनेछौँ। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे। गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः।
अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे। गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः।
पण्डिताः।
12औं श्लोक।
गतासूंश्च नानुशोचन्ति पण्डिताः।
न त्वेवाहं जातु नासन्।
न त्वेवाहं जातु नासं।
न त्वं नेमे जनाधिपाः।
न त्वं
न त्वं नेमे जनाधिपाः।
न त्वेवाहं जातु नासन् न त्वं नेमे जनाधिपाः।
न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः।
न त्वं नेमे जनाधिपाः।
न चैव न भविष्यामः।
न चैव
चैव न भविष्यामः।
सर्वे वयमतः परम्।
सर्वे वयमतः परम्।
न चैव न भविष्यामः सर्वे वयमतः परम्।
न चैव न भविष्यामः सर्वे वयमतः परम्।
परम्।
अब यसको पुरै श्लोक एकैसाथ। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः। न चैव न भविष्यामः सर्वे वयमतः परम्।
न त्वेवाहं
त्वैवां जातु
त्वं नेमे जनाधिपः। न चैव न भविष्यामः सर्वे वयमतः
सर्वे वयमतः परम्।
अब अघिल्लो श्लोक 13 नम्बर। देहिनोऽस्मिन् यथा देहे।
देहिनोऽस्मिन् यथा देहे।
कौमारं यौवनं जरा।
कौमारं यौवनं जरा।
जरा।
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा।
देहिनोऽस्मि यथा
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा।
यौवनं जरा।
तथा देहान्तरप्राप्तिर्।
तथा देहान्तरप्राप्तिर्।
धीरस्तत्र न मुह्यति।
धीरस्तत्र न मुह्यति।
तथा देहान्तरप्राप्तिर्धीरस्तत्र न मुह्यति।
तथा देहान्तरप्राप्तिर्धीरस्तत्र न मुह्यति।
न मुह्यति।
पुरै श्लोक अब। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिर्धीरस्तत्र न मुह्यति।
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिर्धीरस्तत्र न मुह्यति।
धीरस्तत्र न मुह्यति।
14औं श्लोक अब। मात्रा स्पर्शास्तु कौन्तेय।
मात्रा स्पर्शास्तु कौन्तेय।
शीतोष्णसुखदुःखदाः।
शीतोष्णसुखदुःखदाः।
मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्णसुखदुःखदाः।
मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्णसुखदुःखदाः।
आगमापायिनो नित्यास्।
आगमापायिनो नित्यान्।
तांस्तितिक्षस्व भारत।
तां तितिक्षस्व भारत।
आगमापायिनो नित्यास्तांस्तितिक्षस्व भारत।
आगमापायिनो नित्यास्तां तितिक्षस्व भारत।
अब पुरै श्लोक। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्णसुखदुःखदाः आगमापायिनो नित्यास्तांस्तितिक्षस्व भारत।
मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्णसुखदुःखदाः आगमापायिनो नित्यास्तां तितिक्षस्व भारत।
तांस्तितिक्षस्व भारत।
अब अगाडि 15 नम्बर। यं हि न व्यथयन्ते ते।
यं हि न व्यथयन्ते ते।
पुरुषं पुरुषर्षभ।
पुरुषं पुरुषर्षभ।
यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ।
यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ।
समदुःखसुखं धीरं।
समदुःख सुखं धीरं
सोऽमृतत्वाय कल्पते।
सोऽमृतत्वाय कल्पते।
कल्पते।
समदुःख सुखं धीरं सोऽमृतत्वाय कल्पते।
समदुःख सुखं धीरं सोऽमृतत्वाय कल्पते।
त्वाय कल्पते।
अब पुरै श्लोक। यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोऽमृतत्वाय कल्पते।
यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोऽमृतत्वाय कल्पते।
पुरुषं पुरुषर्षभ सुखं धीरं तत्त्वाय कल्पते।
कल्पते।
स्मृतत्वाय कल्पते।
हार्दिक हार्दिक आभार सम्पूर्ण गुरुजनहरू। हाम्रो आज 11 देखि 15 सम्मको 5वटा श्लोक हामीले वाचन गरिसक्यौँ। सम्पूर्णमा हार्दिक आभार, धन्यवाद। अब चाहिँ यसको विस्तृत भावानुवाद, विस्तृत प्रवचन हाम्रो गुरुबाट नै सुन्नेछौँ हामी। नमो नमो गुरुजी, स्वागत छ हजुरलाई।
नमो नमः। हाम्रो श्रद्धेय दुर्गा केसी प्रभु हाल कतारमा हुनुहुन्छ, उहाँको घर पोखरा। हाम्रो पोखरामा पनि भेट भएको थियो। अत्यन्तै मृदुल, अत्यन्तै भगवानका प्रिय भक्त हुनुहुन्छ सपरिवार। अत्यन्तै शुद्ध प्रष्ट वाचन मधुर स्वरमा हामीले श्रवण गऱ्यौँ, हामीले पुनरुच्चारण पनि गऱ्यौँ, अर्थ पनि अब हामी श्रवण गर्नेछौँ। समस्त श्रद्धेय भगवत चरणानुरागी गीता प्रेमी सज्जन महासज्जन मातृशक्तिहरूमा हार्दिक नमन प्रणाम। कुन्ता ढकाल माताजी, रेखा देवी माताजी, बोधनाथ दाजु, गङ्गा माताजी, हाम्रो सचिवज्यू गीता दमर कटेलज्यू, अम्बिका दाजु, डाक्टर कृष्ण सुवेदीज्यू, ऋतु भट्टराई माताज्यू, दुर्गा बहादुर केसी प्रभु, पवित्र सिग्देल माताज्यू, झपट बहादुर कुमार प्रभु हुनुहुन्छ कतारबाटै, चितवन निवासी हुनुहुन्छ उहाँ पनि। पमनारायण अधिकारी दाजु हाम्रो उपाध्यक्षज्यू, रमेश गुरुदेव, हाम्रो आदरणीय रमेश गुरुदेव हुनुहुन्छ, अघि बेलुका पनि भेट भएको थियो। अनि सङ्गीता माताजी, हाम्रो सङ्गीता दिदीज्यू पोखराबाट उपाध्यक्षज्यू, धेरै दिनपछि आउनु भएको छ, यहाँलाई स्वागतम। कार्यव्यस्तताको बावजुद पनि समय निकालेर सत्सङ्गमा आउनुहुन्छ दिजु, हजुरलाई हार्दिक स्वागतम। गोपी गुरुदेव, लक्ष्मी अधिकारी माताजी, युगल जोडी वानप्रस्थी हुनुहुन्छ, भगवानका परम भक्त, दुवै युगल द्वयमा हार्दिक प्रणाम। आदरणीय पदम अधिकारी सर काठमाडौँबाट आफ्नो मन्त्रालयको विभागको काममा व्यस्त रहेर पनि सत्सङ्गमा सधैँ सरिक हुनुहुन्छ, अत्यन्तै सत्सङ्ग प्रेमी हुनुहुन्छ। सबैलाई हार्दिक प्रणाम। र आज भगवानका वाणीहरू 11औं श्लोकबाट 15औं श्लोकसम्म चर्चा गरौँ। यसको तात्पर्य भगवान भन्नुहुन्छ, अब अर्जुनलाई उपदेश दिन प्रारम्भ गर्नुहुन्छ। ओम श्री गणेशाय नमः। भगवान भन्नुहुन्छ, अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश भाससे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। अर्थात् हे अर्जुन, तिमी कुरा त यस्तो पण्डितको जस्तो गर्छौ कि तिमीलाई सबै कुरो थाहा छ, धर्म अधर्म विवेक के हो सबै थाहा छ तिमीलाई, तर तिम्रो व्यवहार चाहिँ अत्यन्तै कायरको भाँति छ। के गरेका छौ तिमीले? तिमी शोक गर्न योग्य नभएको मनुष्यको लागि भने शोक गर्दैछौ, जहाँ शोक गर्नै पर्दैन, जन्मेको मर्छ मरेको सर्छ, त्यस्तो कुरामा तिमी शोक गर्छौ। र तर अर्कोतिर फेरि पण्डितले चाहिँ ठुला ठुला कुरा पनि गर्छौ। हामीले पनि गर्छौँ होइन, कहिलेकाहीँ घरिघरि एकदम आदर्शका ठुला ठुला गर्ने, घरिघरि सानो कुराले पनि खिचिक्क हुने, दुःखी हुने, सानो कुरामा पनि तुलना गर्ने, आरिस गर्ने, प्रतिस्पर्धा गर्ने, अथवा पीडित हुने, मोहग्रस्त हुने सानो सानो कुरामा। त्यो मान्छेको एउटा असावधानी हो, यो अज्ञानको कारण यस्तो हुन्छ। तिमी अर्जुन के गर्छौ? शोक गर्न अयोग्य कुरामा शोक गर्छौ र फेरि पनि पण्डितले चाहिँ वचनहरूलाई भन्दछौ। प्रज्ञा बाधांश भाससे, बुझक्कडले चाहिँ धर्मका कुरा पनि गर्छौ, तर व्यवहारमा त्यो देखिएन। गतासुन गतासुश्च नानुशोचन्ति पण्डितः। जसको प्राण गइसकेको छ तिनको लागि र जसको प्राण गएको छैन जिउँदैछन् तिनको लागि पनि, गएका फिर्ता आउँदैनन् किन शोक गर्ने, भएका छँदैछन् किन शोक गर्ने?
भएका छँदैछन् तिम्रै अगाडि, नभएका गइसके कुनै हालतले माछै फोरे पनि आउँदैनन्। भनेपछि शोक किन गर्छौ? पण्डितहरूले यस्तो कुरामा शोक गर्दैनन्। बुद्धजनले, ज्ञानीजनले शोक भनेको बिल्कुलै गर्दैनन्। जसको प्राण गइसकेको छ तिनको लागि र जसको प्राण विद्यमान छ तिनको लागि पनि पण्डितहरूले शोक गर्दैनन्। जे छ त्यसैमा सन्तुष्ट हुन्छन्, स्वीकार गर्छन्। हुने कुरा जसरी नै हुनेछ, भइरहेको कुरा भएकै छ, खेप्नै छ, बित्या कुरो बितिगयो, किन शोक गर्ने? पण्डितले कहिल्यै यस्ता व्यर्थ कुरामा शोक गर्दैनन्। अर्जुन, तिमी किन व्यर्थको शोक गर्छौ? घरिघरि पण्डितले जस्तै विद्वताको कुरा पनि गर्छौ। फेरि आजको मान्छेको हविगत यही हो, अरूलाई उपदेश दिन्छ तर आफूलाई पर्दा सहँदैन। ठ्याक्कै यही हो, अरूलाई भन्न सजिलो छ होइन, आफूले सहन चाहिँ गाह्रो। त्यस्तो नहोस्, त्यो सिद्धान्त र व्यवहार, मुख र हात एउटै होस्, बोली र गराई एउटै होस्, जीवन सधैँ समभावमा सरलतामा जाओस्। यही त हो साधना भनेको। बोली एकातिर व्यवहार अर्कोतिर नहोस्। भगवानको भक्तिमा सन्तोष, सरलता, कर्तव्य, दैवी गुणहरू जति छन् जीवनमा पालन गर्न सकौँ, अभ्यास गरौँ, सम्भव छ। असम्भव कुरो भगवानले कहिले पनि बताउनुहुन्न। तर संसारमा असम्भव छ सबै। यो देखे पनि चाहियो, त्यो देखे पनि चाहियो, धन पनि चाहियो, पद पनि चाहियो, भोग पनि चाहियो, यहाँ पनि जानु पर्यो, त्यहाँ पनि जानु पर्यो, सबै कुरो एकैसाथ सम्भव छैन। सधैँ सधैँ हुने कुरा हुन्। सबैको भाग्यमा पनि हुँदैन, सबैको प्रारब्धमा पनि हुँदैन, सबैको पुरुषार्थ र क्षमता पनि हुँदैन सबै कुरो प्राप्त गर्ने। कतिपय कुराहरू नभएकै जाति हुन्छ, नदेखेकै जाति हुन्छ, नगएकै जाति हुन्छ। भएर पाएरै पनि पूर्णता कहिले पनि हुँदैन, अतृप्ति नै हुन्छ। संसारको भोगमा पूर्णता छैन, यो निस्सार छ। भोगे रोग भयम कुले च्युति भयम। ठुलो कुलीन हुँ म भन्दा पनि कहिलेकाहीँ खस्किनुपर्छ, कोही न कोही परिवारका सदस्यले त्यो कुललाई खस्काइदिन्छन्। भोगमा रोगको भय हुन्छ। सौन्दर्यमा, शरीरको सुन्दरतामा क्रिस्पन आउँछ, बुढ्यौली आउँछ, रोग लाग्छ, कुरूप हुन्छ, फेरि धन पनि सकिन्छ। विद्वतामा पनि कुनै न कुनै दिन आँच आउँछ अथवा त्यसको स्मरण शक्ति ह्रास होला। हरेक कुरामा भय छ, हरेक कुरा अपूर्ण छ संसारमा। त्यही भएर त्यसको पछाडि लाग्ने होइन। पण्डितहरूले कुनै पनि कुरामा शोक गर्ने होइन, जे छ त्यसलाई सन्तोषले सहनुपर्छ, वैराग्यलाई धारण गर्नुपर्छ भगवान्ले भन्नुहुन्छ। अगाडि, न त यस्तो नै हो कि म कुनै समयमा थिइनँ अर्जुन। न तु एवं एव अहम जातु, म नभएको समय थिएन। अथवा त्वं न इमे जनाधिपाः, तिमी नभएको समय पनि थिएन। अथवा इमे, यी अगाडिका राजाहरू प्रजाहरू, इमे जनाधिपाः न च न एवं एवः अतः परम, अर्थात् यी नभएको समय पनि थिएन। यस्तो होइन कि कोही पनि नभएको थिए अथवा अहिले छन् पछि रहने छैनन्, त्यस्तो पनि होइन। अथवा यस्तो होइन कि हामी भविष्यमा रहँदैनौँ, यो पनि होइन। तिम्रो बुझाइ जति सबै गलत हो, किनकि तिमी पनि पहिला थियौ, म पनि पहिला थिएँ, म अहिले छु, तिमी पनि अहिले छौ। यी अगाडि देखिएका प्रजा राजाहरू पनि, सेनाहरू पनि अहिले छन्, हिजो थिए र भोलि पनि रहनेछन्, तर देहको रूपमा होइन, आत्माको रूपले यिनीहरू अवध्य छन्, नित्य छन्। के को लागि शोक गर्नु? हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहनेछन्। नाम रूप बदलिने हो, कपडा मात्रै फेर्ने हो, त्यो आत्मा त, त्यो हंस त सधैँ जिउका त्यो रहन्छ। के को लागि तिमी शोक गर्छौ व्यर्थमा अर्जुन भनेर भगवानले भन्नुहुन्छ। यो यति कुरा बुझ्ने भन्दा हामीलाई नि किन शोक पर्दो हो र, किन पिर पर्दो हो र? जपिँदैन हरि मनमा पिर नपरी हो। यस्तै अज्ञान भएर पिर परेर हरि जप्नु पर्यो, हरि जप्यो भने ज्ञान पाइन्छ। बिना भक्ति ज्ञान पाइँदैन, बिना भजन ज्ञान हुँदैन, बिना भक्ति तरिन्न, बिना भक्ति बिना ज्ञान मुक्ति हुँदैन। ऋते ज्ञान न मुक्ति, भगवान हरिको कृपाले ज्ञान नपाएसम्म मुक्ति पनि हुँदैन। विवेक नजागेसम्म मोह भइरहन्छ। मोह भङ्ग गर्नलाई विवेक जाग्नुपर्छ, ज्ञान चाहिन्छ। त्यो ज्ञान हरिको कृपाले मात्रै मिल्छ, पढेर जानिँदैन, कृपाले जानिन्छ, बोध भएर जानिन्छ।
हृदय नै आमूल परिवर्तन हुनुपर्छ, दृष्टिकोण नै सफा हुनुपर्छ, सफाया हुनुपर्छ। त्यो सरर र पढ्दैमा सुन्दैमा जानिँदैन। वैराग्य सहितको ज्ञान, श्रद्धा सहितको ज्ञानले मात्रै हाम्रो आन्तरिक रूपान्तरण, अन्तस्करणको रूपान्तरण सम्भव हुन्छ। त्यसैले वैराग्य र भक्ति श्रद्धा अनिवार्य छ। खेलाँची रूपमा लिनुहुन्न सत्सङ्गलाई, यो दिव्य अवसर हो। सत्सङ्ग भनेको सबैभन्दा अमूल्य चिज हो। सत्सङ्ग एकातिर, संसारभरको रत्न एकातिर राखे पनि त्यो रत्न कौडी बराबर हो। सत्सङ्गको महिमा विशेष छ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सहज न होई। रामको कृपा बिना सत्सङ्ग पनि पाइँदैन। यो सबै जो सत्सङ्ग मिलेको छ श्री रामको कृपा हो। अगाडि भगवानले अब उदाहरण दिनुहुन्छ, देही नोस्मिन् यथा देही कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। धीर भनेको ज्ञानी बुद्धजनहरूले के कुरामा मोह गर्दैनन् त? जसरी जीवात्माले यो शरीरमा अनेक रूप अनेक अवस्थाहरू बदल्छ। पहिला बच्चा थियो, युवा भयो, प्रौढ भयो, वृद्ध भयो, शरीर नै बदलिरहेको छ। हाम्रो बच्चाको शरीर र अहिलेको शरीर एउटै छैन। त्यो शरीर मरिसक्यो बच्चाको शरीर, युवाको 16 वर्ष ज्यान पनि मरिसक्यो, अर्को ज्यान बनेको हो यो। कारण क्षण क्षणमा नयाँ कोशिकाहरूको निर्माण हुन्छ। विज्ञानले पनि त्यही भन्छ। आजभन्दा एक महिना अगाडिको कोष र अहिलेको कोष एउटै छैन, त्यो परिवर्तन भइसकेको छ। कण कण परिवर्तन भइरहेको छ भने पहिलाको शरीर र अहिलेको शरीर एउटै हुँदै होइन। कपडा फेरे जस्तै आत्माले चोला फेरिसक्यो। यही जुनीमा पनि यो देह मरेर, पुरानो देह अथवा त्यो बच्चाको देह मरेर सरेर अथवा बदलिएर अर्को बनेको हो। हामीलाई भानै छैन, थाहै छैन। सर्पले काँचुली फेर्दा सर्पलाई पनि थाहा हुन्न अरे। त्यस्तै हामीले पनि यो काया फेरिरहेको, कायाकल्प भइरहेको हामीलाई पनि थाहा हुन्न। भगवानले बताउनु भयो यो सूक्ष्म कुरा हो। जसरी जीवात्माको यो शरीरमा बालकपन, जवानी र वृद्धावस्था हुन्छ, बदलिन्छ अवस्था, त्यसरी नै यो शरीर छोडेर अर्को शरीर जाँदा पनि यो आत्माले देह बदल्छ। यस्तो कुरामा धीर पुरुषहरूले मोह शोक गर्दैनन्। धीरस्तत्र न मुह्यति, यस्तो कुरामा मोहित हुँदैनन्, शोक गर्दैनन्। जन्मने मर्ने प्रक्रियालाई सामान्य रूपमा लिनुपर्छ। फरक केले पार्छ? मोहले फरक पार्छ, आसक्तिले फरक पार्छ, अज्ञानले फरक पार्छ। र अज्ञान, आसक्ति र मोह नहुने बित्तिकै जीवन र मृत्यु पनि सहज स्वाभाविक लाग्छ। सहज एउटा जीवन चक्र हो, प्रक्रिया हो भन्ने कुराको बोध हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, अब हे कुन्ती पुत्र, चिसो तातो सुख र दुःखलाई प्रदान गर्ने इन्द्रिय, पञ्चतन मात्रा, शब्द स्पर्श रस रूप गन्ध मात्रा स्पर्श, यी कुराहरू, अनि सुख दुःखहरू, शीतोष्ण, शीत भनेको जाडो, उष्ण भनेको गर्मी, यी कुराहरू, यी सबै के हुन् त? विनाशी चिज हुन्। अहिले छ भोलि छैन, अहिले गर्मी छ अलि पछि शीतल हुन्छ, पानी पऱ्यो भने शीतल भइहाल्छ। जाडो महिनामा बेसरी कठ्याङ्ग्रित जाडो हुन्छ, त्यो पनि रहँदैन, फेरि बिस्तारै शिशिर ऋतुपछि शरद ऋतु आउँछ, वसन्त ऋतु आउँछ, फेरि ग्रीष्म ऋतु, वर्षा ऋतु अनि शरद ऋतु आइहाल्छ। फेरि यस्तो ऋतु परिवर्तन भइरहेको हुन्छ। त्यसैले यी कुराहरूलाई जो चिज आउँछ त्यो जान्छ, जो आया सो गया, शरीर आयो शरीर जान्छ। हरेक कुराहरू, हरेक वस्तु, व्यक्ति, परिस्थिति आउँछ जान्छ, आउँछ जान्छ। परिवर्तन संसारको नियम हो, कुनै पनि टिक्दैन। जतिसुकै चोट हामीलाई अहिले परोस्, त्यो फेरि मलम लगाइहाल्छ, त्यो बिर्सिएर जान्छ। कुनै पनि कुरा एकनाश हुँदैन, स्मृतिमा रहँदैन। विधाताले गजबको कानुन बनाइदिनु भएको छ कि हरेक कुरामा विस्मृति पनि हुन आवश्यक छ, बिर्सिन पनि आवश्यक छ, कोही कोही कुरा सम्झिन पनि आवश्यक छ। सबै यादहरू राम्रा हुँदैनन्, पोल्छन् कतिपय यादहरूले। ती अनावश्यक यादहरूलाई बिर्सिनुपर्छ र जसले जीवनलाई ऊर्जा दिन्छन्, सकारात्मक प्रेरणा दिन्छन्, त्यस्ता स्मृतिहरूलाई ताजा राख्नुपर्छ। यहाँ भगवान भन्नुहुन्छ यी सबै कुराहरू जो आउँछन् जान्छन् यी अनित्य हुन्, यिनलाई तिमी सह, ताम तितिक्षस्व, यी कुराहरूलाई सहन पर्छ। सहेनौ भने, साक्षी भावमा रहेनौ भने जीवन दुःखमय हुन्छ है। सहनुपर्छ। कहिलेकाहीँ नबोलेर पनि जितिन्छ, नपाएर पनि खुसी भइन्छ, सफल भइन्छ। कहिलेकाहीँ हारेर पनि जितिन्छ, कहिलेकाहीँ पछि परेर पनि सुरक्षित भइन्छ। सधैँ अगाडि हुनुपर्छ भन्ने छैन, सधैँ धन पाउनुपर्छ भन्ने छैन, सधैँ भोग्नुपर्छ बोल्नुपर्छ भन्ने पनि छैन। चुप्प लागेर पनि जितिन्छ अथवा सुखी हुन सकिन्छ। यी गर्मी सर्दी यस्ता मान अपमान यस्ता कुराहरूलाई तिमी सिधा सिधा सहने गर, साक्षी भावमा रहने गर भन्नुहुन्छ भगवान। अहिले जति गर्मी भए पनि हामी सत्सङ्ग त छोडेका छैनौँ नि। निन्द्रा पनि आयो होला कसैलाई, कसैलाई घरको केही काम बित्या होला, सब छोडेर तिनलाई पन्छाएर हामी सत्सङ्गमा आएका छौँ, प्रभुको नाम गाएका छौँ। साधना भनेको यही हो, अरू छुट्टै केही गर्न पर्दैन। सधैँ गीता सत्सङ्गमा जोडिनु, बिहान आफ्नो नित्यकर्म गर्नु, दिनभरि सत्कर्म गर्नु, भगवानको प्रसाद स्वरूप भोजन ग्रहण गर्नु, अरू केही गर्नै पर्दैन। कठोर तपस्या गृह त्याग गर्नै पर्दैन। सहज छ कलियुगमा। कलियुग केवल नाम आधार, सुमिरत सुमिरत होई पार। कलियुग केवल नाम आधार, प्रभुको नाम गाएरै पार भइन्छ, अरू केही गर्न पर्दैन। अगाडि भगवान भन्नुहुन्छ, किनकि हे पुरुष श्रेष्ठ, दुःख सुखलाई समान ठान्ने जुन धीर पुरुषलाई यी इन्द्रिय र विषयहरूको संयोगले व्याकुल पनि पार्न सक्दैनन्। सुख र दुःखलाई जसले बराबरी मान्छ, लाभ हानिलाई जसले समभावले हेर्छ भने उसलाई विषयको प्राप्तिले अथवा अप्राप्तिले कुनै फरक पार्दैन, ऊ मोक्षको योग्य हुन्छ। स अमृतत्वाय कल्पते, ऊ के हुन्छ त? त्यो व्यक्ति मोक्षको अधिकारी हुन्छ, मोक्ष प्राप्तिको अधिकारी हुन्छ। त्यसैले सुख दुःख, लाभ हानि, हर्ष अमर्ष यी सबै कुराहरूमा हामी समभावमा रहनुपर्छ। यसरी 15औं श्लोकसम्म भगवानले सुख दुःख, शीत उष्ण यी सबै कुरालाई समभावमा सहनु भन्ने शिक्षा दिनुभएको छ। मैले यति निवेदन गरेँ। नमो नमः। हरे कृष्ण। यता एकजना माताजी आउनु भएको छ, कहाँबाट हुनुहुन्छ?
जानिनँ मैले।
हजुर।
नमस्कार गुरु।
नमस्कार माताजी, कहाँबाट हुनुहुन्छ हजुर?
यहीँ पोखराबाट हो।
हजुरको शुभ नाम?
मेरो नाम जमुना कोइराला।
जमुना कोइराला, हजुर। ल माताजीलाई स्वागतम। यता रेखा माताजी पनि हुनुहुन्छ, यता गीता बहिनी पनि हुनुहुन्छ, पोखराबाट धेरै हुनुहुन्छ।
धन्यवाद छ। त नि म भर्खर बल्ल हो।
हस्, हजुरलाई स्वागतम। गीताजीको पुस्तक छ कि छैन?
छैन।
पुस्तकको लागि हाम्रो गीता बहिनीसँग सम्पर्क गर्नुहोला, सचिवज्यू हुनुहुन्छ।
हजुर हजुर।
गीता बहिनीलाई चिन्नुहुन्छ?
मैले चिन्दिनँ गुरु, भर्खरै आज सुरु गरेको।
ए ल ठिक छ, हुन्छ, बिस्तारै चिनिन्छ, सम्पर्कमा रहनु होला।
हजुर।
हस्, हजुरलाई स्वागतम जमुना माताजी। ल अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। श्रीमद् भागवत आज एकादश स्कन्धको 20औं अध्याय,
हजुर।
20औं कि 30औं अध्याय होला। गीता बहिनी हजुरले वाचन गर्नुहुन्छ कि सुन्दै हुनुहुन्छ? 30औं अध्याय।
हरे कृष्ण, हरे कृष्ण सम्पूर्णलाई।
हरे कृष्ण। हरे कृष्ण।
त्यो हजुरले लेख्नु भएको छ यस्तैमा छैन।
हजुरको भिडियो अन गरिदिनु भयो भने सहज होला। गीता बहिनी हजुर।
हजुर, हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, हस्, म पसलमै छु है, म सुरु गर्छु ल।
हस्।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार, स्वागतम। हरे कृष्ण, हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण, म सुरु गरिहाल्छु है त भागवतम। अथ त्रिंशो अध्याय, आज 30औं अध्याय रहेको छ, यदुकुलको संहार। हुन्छ। राजा परीक्षितले सोध्नुभयो, भगवत जब महाभागवत उद्धव बदरी वन जानुभयो तब भूत भावन भगवान श्री कृष्णले द्वारकामा के लीला रच्नुभयो प्रभु? यदुवंश शिरोमणि भगवान श्री कृष्णले आफ्नो कुल ब्रह्मश्रापबाट ग्रस्त भएपछि सबै आँखा आदि इन्द्रियहरूका परम प्रिय आफ्नो दिव्य श्री विग्रहको संवरण कसरी गर्नुभयो? भगवान जब स्त्रीहरूका नेत्र उहाँको श्री विग्रहमा लाग्दथे तब ती तिनलाई त्यहाँबाट हटाउन सक्दैनथे। जब सन्त पुरुष उहाँको रूप माधुरीको वर्णन सुनाउँछन् तब त्यो श्री विग्रह कानहरूबाट प्रवेश गरेर तिनको चित्तमा गाडिए झैँ हुन्थ्यो, त्यहाँबाट हट्नै सक्दैनथ्यो। उहाँको शोभाले कविहरूका काव्य रचनामा अनुरागको रङ्ग भरिदिन्छ र तिनको सम्मान बढिदिन्छ। यसको सम्बन्धमा त कुनै न भन्नु नै के छ। महाभारत युद्धको बेला जब उहाँ हाम्रा हजुरबुवा अर्जुनको रथमा बस्नु भएको थियो, त्यस बखत जुन योद्धाहरूले उहाँलाई हेर्दा हेर्दै शरीर त्याग गरे तिनलाई सारूप्य मुक्ति मिल्यो। उहाँले यस्तो अद्भुत श्री विग्रहलाई कसरी अन्तर्धान गराउनुभयो? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब भगवान श्रीकृष्णले देख्नुभयो कि आकाश, पृथ्वी र अन्तरिक्षमा ठुला ठुला उत्पात अपशकुन भइरहेका छन्, तब उहाँले सुधर्मा सभामा उपस्थित सबै यदुवंशीहरूसित यस्तो भन्नुभयो, श्रेष्ठ यदुवंशीहरू हो, हेर द्वारकामा ठुला ठुला भयङ्कर उत्पात हुन लागिरहेका छन्। यी साक्षात् यमराजका ध्वजा समान हाम्रो महान अनिष्टका सूचक हुन्। अब हामी यहाँ एक घडी वा दुई घडी एक क्षण पनि बस्नु हुँदैन। स्त्रीहरू, बच्चा र वृद्ध यहाँबाट संशोद्धार क्षेत्रमा जाउन् र हामीहरू प्रवास क्षेत्रमा जाउँ। तपाईँहरू सबै जान्नुहुन्छ कि त्यहाँ सरस्वती पश्चिमतिर बगेर समुद्रमा मिल्दछिन्। त्यहाँ हामी स्नान गरी पवित्र हुनेछौँ, उपवास बस्नेछौँ र एकाग्र चित्तले स्नान एवं चन्दन आदि सामग्रीहरूले देवताहरूको पूजा गर्नेछौँ। त्यहाँ स्वस्तिक वाचन पछि हामीहरू गाई, भूमि, सुवर्ण वस्त्र, हात्ती, घोडा, रथ र घर आदिद्वारा महात्मा ब्राह्मणहरूको सत्कार गर्नेछौँ। यो विधि हाम्रा सबै प्रकारका अनिष्ट नाश गर्ने र अत्यन्त मङ्गलकारी हुनेछ। श्रेष्ठ यदुवंशी हो, देवता, ब्राह्मण र गाईको पूजा नै प्राणीको जन्मको सबभन्दा ठुलो लाभ हो। परीक्षित, सबै वृद्ध यदुवंशीहरूले भगवान श्रीकृष्णको यो कुरा सुनेर तथास्तु भनेर समर्थन गरेर तुरुन्तै डुङ्गाहरूबाट समुद्र पार गरी रथहरूमा चढी प्रभास क्षेत्रको यात्रा तय गरे। तहाँ पुगेर यादवहरूका यदुवंशी शिरोमणि भगवान श्रीकृष्णको आदेश अनुसार बडो श्रद्धा एवं भक्तिपूर्वक शान्ति पाठ आदि तथा अरू पनि सबै प्रकारका मङ्गल कृत्य गरे। यी सबै त तिनीहरूले गरे, तर दैवले तिनको वृद्धि हरिदियो र तिनीहरूले त्यस मैरे एक नामक मदिरा पान गर्न लागे, जसको नसाले बुद्धिभ्रष्ट हुन जान्छ। त्यो मदिरा पिउनमा त अवश्य अवश्य मिठो हुन्छ, तर परिणाममा त्यसले सर्वनाश गराउँदछ। त्यस तीव्र मदिराको पानले सबका सब उन्मत्त भए र ती घमण्डी वीर एक अर्कासित लड्न झगडा गर्न थाले। साँच्चै सोध्छौ भने श्रीकृष्णको मायाले ती मूढ भइरहेका थिए। त्यस बेला ती क्रोधले भरिएर एक अर्कामाथि आक्रमण गर्न लागे र धनुष, बाण, तलवार, भाला, गदा, तोमर र सृष्टि आदि अस्त्र शस्त्रहरूबाट त्यहाँनिर समुद्र तटमा लड्न लागे।
मातिएका यदुवंशी रथ, हात्ती, घोडा, गधा, ऊँट, खच्चड, गोरु, भैँसी र मनुष्यहरूमाथि सवार भई एकाअर्कालाई बाणहरूले घायल बनाउन लागे। मानव जङ्गली हात्ती एकाअर्कामाथि दाराले प्रहार गर्दैछन्। सबैका सवारीमा ध्वजाहरू फहराइरहेका थिए। पैदल सैनिक पनि आपसमा लडिरहेका थिए। प्रद्युम्न साम्बसित, अक्रूर भोजसित, अनिरुद्ध सात्यकीसित सुभद्र सङ्ग्रामजितसित भगवान श्रीकृष्णका भाइ गद त्यही नामका उनका पुत्र र सुमित्र र सुरथसित युद्ध गर्न लागे। यी सबै भयङ्कर योद्धा थिए र क्रोधित भएर एक अर्काको नाश गर्न भिड्दा भए। तीबाहेक निषठ, उन्मुख, शस्त्रजित, शतजित र भानु आदि यादव पनि एकअर्कासित लड्न लागे। भगवान श्रीकृष्णको मायाले उनीहरूलाई अत्यन्त मोहित पारिरहेको थियो। यता मदिराको नसाले पनि उनीहरूलाई अन्धो बनाइरहेको थियो। दासाही, वृष्टि, अन्धक, भोज, सात्वक, वधु, अद्भुत, माथुर, सुरसेन, विसर्जन, कुकुर र कुन्ती आदि कुलका व्यक्तिहरू सौहार्द र प्रेमलाई भुलेर आपसमा मारकाट गर्न लागे। मूर्खतावश पुत्र पितासित, भाइ दाईसित, भान्जा मामासित, नाति हजुरबासित, मित्र मित्रसित, सुहृद सुहृदका काका भतिजासित तथा एकै गोत्र भएका अनि आपसमा एक अर्काको रगत बगाउन थाले। अन्तमा जब तिनका सबै बाण समाप्त भए, धनुष भाँचिएर सबै शस्त्रास्त्र समाप्त भए, तब तिनले बस्नु न आफ्नो हातले समुद्र तटमा रहेका एरका नामको घाँस उखेल्न सुरु गरे। त्यो त्यस घाँस थियो जुन ऋषिहरूका श्रापको कारण उत्पन्न भएको फलामको मुसलको चुडाबाट पैदा भएको थियो। हे राजन, तिनको हातमा आउन साथ ती घाँस वज्र समान बडो मुद्गरको रूपमा परिणत भए। अब ती रोषमा भरिएर त्यसै घाँसद्वारा आफ्नो विपक्षीहरूमाथि प्रहार गर्न लागे। भगवान श्रीकृष्णले तिनलाई रोक्न खोज्नुभयो, तर तिनले उहाँलाई र बलरामलाई पनि आफ्नो शत्रु ठाने। ती आततायीहरूका वृद्धि यस्तो मोड भइरहेको थियो कि ती उल्टै उहाँलाई मार्नका लागि उहाँ भएतिर दौडिए। कुरुनन्दन, अब भगवान श्रीकृष्ण र बलराम पनि क्रोधित भएर युद्धभूमिमा यताउता घुम्न लाग्नुभयो र मुठीका मुठी एरका घाँस उखेल्दै तिनीहरूलाई प्रहार गर्न लागे। एरका घाँसको मुठीले नै मुद्गर समान चोट पुर्याउँदथे। जस्तै बाँसहरूका रगडाइले उत्पन्न भएको डढेलाले बाँसलाई नै भस्म पारिदिन्छ, त्यस्तै ब्रह्मश्रापबाट ग्रस्त र भगवान श्रीकृष्णको मायाले मोहित यदुवंशीको स्वस्पर्धामूलक क्रोधले तिनलाई ध्वस्त पार्यो। जब भगवान श्रीकृष्णले देख्नुभयो कि समस्त यदुवंशीहरूको संहार भइसक्यो, तब उहाँले त्यो सोचेर सन्तोषको सास फेर्नुभयो कि पृथ्वीमा बचे खुचेको भार पनि उत्रियो। परीक्षित, बलरामले समुद्र तटमा बसेर एकाग्र चित्तले परमात्मा चिन्तन गर्दै आफ्नो आत्मालाई परमात्मामा नै स्थिर गर्नुभयो र मनुष्य शरीर त्यागिदिनुभयो। जब भगवान श्रीकृष्णले देख्नुभयो कि दाजु बलराम परम पदमा लीन हुनुभयो, तब उहाँ एउटा पिपलको वृक्ष मुनि गएर चुपचाप धरतीमा नै बस्नुभयो। भगवान श्रीकृष्णले त्यस बखत आफ्नो अङ्गकान्तिले देदीप्यमान चतुर्भुज रूप धारण गर्नुभएको थियो र धुवाँ रहित अग्नि समान दिशाहरूलाई अन्धकार रहित प्रकाशमान बनाइदिनु भएको थियो। वर्षाकालीन मेघ समान श्याम वर्ण शरीरबाट तताएको सुन समान ज्योति निस्किरहेको थियो। वृक्षस्थलमा श्री वत्सको चिन्ह शोभायमान थियो। उहाँले रेशमी पीताम्बरको धोती र त्यस्तै दोसल्ला धारण गर्नुभएको थियो। मुख कमलमा सुन्दर मुस्कान र गलामा निला निला केश सुशोभित थिए। कमल समान सुन्दर एवं सुकुमार नेत्र थिए। कानहरूमा मकराकृत कुण्डल झलमलाइरहेका थिए। कम्मरमा कारधनी, काँधमा जनै, शिरमा मुकुट, हातमा बाला, पाखुरामा बाजु बद्ध, वृक्षस्थलमा हार, चरण कमलमा नुपुर, औँलाहरूमा औँठी र घाँटीमा कौस्तुभमणि शोभा सुशोभित थियो। घुँडासम्म वनमाला लत्रिएको थियो। शङ्ख, चक्र, गदा, पद्म आदि आयुध मूर्तिमान भएर प्रभुको सेवामा उपस्थित थिए। त्यति बेला भगवान आफ्नो दाहिने तिघ्रामा बायाँ चरण राखेर बस्नु भएको थियो। राता राता पैताला रक्त कमल सदृश चम्किरहेका थिए। मुढा छैन बस्ने। परीक्षित, जरा नामको एउटा ब्याधा थियो। उसले मुसल घोटेर बचेको टुक्राबाट आफ्नो बाणाको टुप्पो बनाएको थियो। उसले टाढैबाट भगवानका राता राता पैतालालाई हरिणको मुख समान देख्यो। त्यसले त्यसलाई साँच्चै हरिण ठानेर आफ्नो त्यस्तै बाणले प्रहार गर्यो। जब त्यो नजिक आयो तब त्यसले देख्यो कि अहो, यी त चतुर्भुज पुरुष हुन्। अब त त्यसले अपराध भइसकेको थियो, यसकारण डरले काम्न थाल्यो र दैत्य दलन भगवान श्रीकृष्णका चरणमा शिर राखेर धरतीमा लम्पसार पर्यो। त्यसैले भन्यो, हे मधुसूदन, मैले अझ अनजानमा यो पाप गरेँ। साँच्चै म निकै ठुलो पापी हुँ, तर हजुर परम यशस्वी र निर्विकार हुनुहुन्छ। हजुर कृपा गरी मेरो अपराध क्षमा गरिदिनुहोस्। सर्वव्यापक सर्वशक्तिमान प्रभु आत्माहरूमा भन्दछन्, महात्माहरू भन्दछन् कि हजुरको स्मरण मात्रले मनुष्यको अज्ञान अन्धकार नष्ट हुन जान्छ। बडो दुःखको कुरा छ कि मैले स्वयं हजुरको नै अनिष्ट गरेँ। वैकुण्ठनाथ, म निरपराध पशुको शिकार गर्ने महापापी हुँ। हजुर मलाई तत्काल मार्नुहोस्, किनभने मरेपछि म फेरि कहिले हजुर जस्ता महापुरुषहरूप्रति यस्तो अपराध गर्ने छैन। भगवान सम्पूर्ण विद्याहरूमा पारदर्शी ब्रह्मा र उहाँका पुत्र रुद्र आदि पनि हजुरको योगमायाले विशाल विलास जान्दैनन्, किनभने तिनका दृष्टि पनि हजुरकै मायाले ढाकिएको हुन्छ। यस्तो अवस्थामा हामी जस्ता पापयोनीहरू त्यसको विषयमा के नै भन्न सक्छौँ? भगवान श्रीकृष्णले भन्नुभयो, ए जरा, त नडरा, उठ उठ, यो त तैँले मेरै मनको काम गरिस्। जा, मेरो आज्ञाले त त्यस स्वर्गमा निवास गर जसको प्राप्ति ठुला ठुला पुण्यवानहरूलाई हुन्छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्रीकृष्ण त आफ्नो इच्छाले शरीर धारण गर्नुहुन्छ। जब उहाँले जरा व्याधालाई यो आदेश दिनुभयो तब उसले उनको 3 पटक परिक्रमा गर्यो, प्रणाम गर्यो र विमानमा चढेर स्वर्ग गयो। भगवान श्रीकृष्णका सारथी दारुक उहाँको स्थान पत्ता लगाउँदै उहाँले धारण गर्नुभएको तुलसीको गन्धले युक्त वायु सुँघेर र त्यसबाट उहाँ रहनु भएको स्थानको अनुमान लगाएर नजिकै गए। दारुकले त्यहाँ पुगेर देखे कि भगवान श्रीकृष्ण पिपल वृक्षको फेदमा आसन लगाई बस्नु भएको छ। असह्य तेज भएका आयुध मूर्तिमान भएर उहाँको सेवामा संलग्न छन्। उहाँलाई देखेर दारुकको हृदयमा प्रेमको बाढी आयो। आँखाबाट आँसुका धारा बग्न थाले। उनी रथबाट कुदेर भगवानका चरणहरूमा लम्पसार परे। उनले भगवानसित प्रार्थना गरे, प्रभु, रात्रिको बेला चन्द्रमा अस्ताएपछि संसारको जुन दशा हुन्छ, हजुरको चरण कमलको दर्शन नपाए मेरो पनि त्यस्तै दशा भइरहेको छ। मेरो दृष्टि नष्ट भइरहेको छ। चारैतिर घोर अन्धकारले ढाकिरहेको छ। अब त मलाई दिशाहरूको ज्ञान छ तथा न मेरो हृदयमा शान्ति नै छ। परीक्षित, जब दारुक यस प्रकार भन्दै थिए, उसै बेला उनको सामुन्ने भगवानको गरुड ध्वज, रथ, पताका र घोडाहरूसित आकाशमा उड्यो। त्यसैको पछि पछि दिव्य आयुधहरू पनि गए। त्यो सब देखेर दारुकको आश्चर्यको सीमा नै रहेन। तब भगवानले उनलाई भन्नुभयो, दारुक, अब तिमी द्वारका जाऊ र त्यहाँ यदुवंशीहरूको पारस्परिक संहार, दाजु बलरामको परम गति र मेरो स्वधाम गमनको कुरा भन। तिनीहरूलाई भन्नु कि अब तिमीहरू आफ्नो परिवारहरूसित द्वारकामा नबस्नु। म नभएपछि समुद्रले त्यस नगरीलाई डुबाउनेछ। सबजना आफ्नो धन सम्पत्ति, कुटुम्ब र मेरा माता पितालाई लिएर अर्जुनको संरक्षणमा इन्द्रप्रस्थ जानु। दारुक, तिमी मद्वारा उपदिष्ट भगवत धर्मको आश्रय लेऊ र ज्ञाननिष्ठ भएर सबको उपेक्षा गर तथा यस दृश्यलाई मेरो मायाको रचना सम्झेर शान्त हौ। भगवान यी आदेश पाएर दारुकले उहाँको परिक्रमा गरेर उहाँको चरण कमलमा आफ्नो शिर राखेर बारम्बार प्रणाम गरे। त्यसपछि उनी उदास मनले द्वारकापुरी फर्किए। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां एकादश स्कन्धे त्रिंशोऽध्याय। हरि हरि।
हरि हरि।
कति अशुद्ध पढे होला, क्षमा गर्नु होला सबैजनाले। हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण।
सुन्दर सुन्दर।
सुन्दर सुन्दर।
मिठो सुन्दर भएको छ।
जय हो। आज त्रिंशोध्याय यदुकुलको संहार विषयक विशेष आज भगवानको अब स्वधाम गमन हुने बेलाको प्रसङ्ग रह्यो। यदुकुलवासीहरू आपसमा उनीहरू आपसमै वध गर्ने र भगवानलाई पनि एउटा निमित्त बनाएर एउटा चाहिँ ब्याधाले त्यो मुसलको चाहिँ अंशलाई आफ्नो बाणको तीरको टुप्पोमा राखेर प्रहार गरेको प्रसङ्गसम्म आउँछ। र यसपछि भोलि भगवानको स्वधाम गमनको प्रसङ्ग आउनेछ र भोलि भगवानको यो धरतीबाट भगवान आफ्नो अवतार संवरण गरेर फिर्ता हुने, गोलोकधाम पुनरागमन हुने प्रसङ्ग भोलिको रहनेछ र भोलि एकादश स्कन्ध पनि समापन हुनेछ। आजलाई यति नै। जय श्री कृष्ण।
जय श्री
अब यसपछि हामी भजन श्रवण गर्नेछौँ। ल, आज लक्ष्मी माताजीको भजन श्रवण गरौँ।
जय होस् गुरुजी।
जय होस्।
जय होस्। आजको भजनको बोल छ कृष्ण तिम्रो सम्झना।
हजुर।
कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। भक्त बिन्ती यो सबै पाउमा जुटोस्, भक्ति जति यो सबै पाउमा जुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। मन पर्ने बेला मर्ने बेला प्राण कण्ठ आउँदा पनि, मर्ने बेला प्राण कण्ठ आउँदा पनि, मन मनैमा जप्न सकौँ कृष्ण नै भनी, मन मनैमा जप्न सकौँ कृष्ण नै भनी। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। दुई दिनको जिन्दगानी करकलाको पानी, दुई दिनको जिन्दगानी करकलाको पानी, हामी बिन्ती गर्छौँ जानी नजानी, हामी बिन्ती गर्छौँ जानी नजानी। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। श्यामा कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, श्यामा कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्। जय श्री कृष्ण, जय हो,
जय हो,
जय श्री
मिठो।
जय होस्, जय होस् माताजी, धन्यवाद। राजन प्रभु, हजुरको पनि केही सुनाउनुहुन्छ कि? समय मिल्छ कि मिल्दैन? हजुरको समय मिल्छ?
एउटा सदाबहार भजनमा ठ्याक्क कतिर मौका आयो। तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ, तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। सधैँ फुल हाँस्दछ डाँडामा झुल्दै, तिमी भित्र छौ खोजी हेर्छु म डुल्दै, सबै फुल हाँस्दछ डाँडामा डुल्दै झुल्दै, तिमी भित्र छौ खोजी हेर्छु म डुल्दै, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, राधे कृष्ण केशव भनी दिन बिताऊँ, तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो, म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो, म जस्तो छु जे छु अरू के मगाऊ, सधैँ कृष्ण गोपाल भनी खुब रमाऊ, तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले, तन मन वचनले। प्रेम से बोलिए राधा कृष्ण भगवान को।
जय श्री राधे।
धन्यवाद प्रभु। जय श्री राधे।
ल पमनारायण दाजु, हजुरको पनि सुनौ। राजन प्रभुको मिठो तनमन वचनले हरिनामको हामी सुन्यौँ।
हरि ओम। म पनि तन्मन एकदम राम्रो लाग्यो, म पनि त्यसैलाई अलिकति म कोसिस गर्छु।
हरि ओम। हस्।
मजाले।
नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्किन्छ धेरै, पछि मोहमा चाहना धेरै, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनिदिन पाऊँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु रुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। पत्ती हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जति खुब रमाऊँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास्य तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास्य तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु अरू के भनाउँ, म जस्तो छु अरू के भनाउँ, सधैँ कृष्ण केशव भनी दिन बिताउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले प्रभु नाम गाउँ। जय हरे राम हरे कृष्ण कृष्ण कृष्ण।
हरे कृष्ण हरे हरे।
जय श्री कृष्ण।
जति जति सुने पनि झन् मजा आउने, झन् मजा आउने क्या सुन्दा।
हरे हरे। सुन्दर सुन्दर।
हजुर, साह्रो सुन्दर।
अब माताजीहरूबाट यस्तै मिठा मिठा भजनहरू सुनौ। ल बोधनाथ दाजु पनि तयार हुनुहुन्छ कि जस्तो छ, दाजुले पनि सुनाउनु होला।
हरे कृष्ण। आज हिन्दी हिन्दी जस्तो छ, हिन्दीमैबाट।
ल। ए ल हस्।
मेरे घर के आगे श्याम तेरा एक मंदिर बन जाए, मेरा घर के आगे श्याम तेरा एक मंदिर बन जाए, जब खिड़की खोलूं तो तेरा दर्शन हो जाए, जब खिड़की खोलूं तो तेरा दर्शन हो जाए, जब हो कि आरती तेरे मुझको घंटी सुनाई दे कि, सवेरे तेरे मूरत दिखाई दे कि, जन होगी हो जाएगा तो मुझको सुना जाएगा। जब भजन हो जाएगा तो मुझको सुना जाएगा। जब खिड़की खोलूं तो तेरा दर्शन हो जाए, जब खिड़की खोलूं तो तेरा दर्शन हो जाए। मैं आते जाते प्रभु जी तुमको प्रणाम करूंगा, मैं आते जाते प्रभु जी तुमको प्रणाम हो करूंगा। जो मेरा लायक का होगा वो तेरा नाम करूंगा, जो मेरा लायक का होगा तो तेरा नाम करूंगा। तेरी सेवा करने से मेरी किस्मत खुल जाएगा, तेरे सेवा करने से मेरी किस्मत खुल जाएगा। जब खिड़की खोलूं तो तेरा दर्शन हो जाएगा, जब खिड़की खोलूं तो तेरा दर्शन हो जाएगा। नजदीक रहेंगे हम दोनों और आना जाना होगा, नजदीक रहेंगे हम दोनों और आना जाना होगा। हम दोनों का मेरे प्रभु जी का बस एक ठिकाना होगा, हम दोनों का मेरे प्रभु जी का बस एक ठिकाना होगा। जब नजदीक रहेंगे हम दोनों जल्दी वो दिन आए, नजदीक रहेंगे हम दोनों जल्दी वो दिन आए। जब खिड़की खोलूं तो तेरा दर्शन हो जाए, जब खिड़की खोलूं तो तेरा दर्शन हो जाए, तेरा दर्शन हो जाए। हरे कृष्णा।
हरे कृष्ण। सबैजनामा राधे राधे।
राधे राधे माताजी। ल हजुरले अब।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधावर श्री कृष्ण भगवानको जय।
जय होस्।
मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। कृष्ण तिमलाई पर्खिरहेछु फुलको माला बोकी, कृष्ण तिमलाई पर्खिरहेछु फुलको माला बोकी, कृष्ण तिमलाई लाउनै नपाई अहिले जाने हो कि, कृष्ण तिमलाई लाउनै नपाई अहिले जाने हो कि। मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। रात दिन पर्खिरहेछु कृष्ण तिमको रूप हेरी, रात दिन पर्खिरहेछु कृष्ण रूप हेरी, अहिले पनि आएन भने कहिले आउँछौ फेरि, अहिले पनि आएनौ भने कहिले आउँछौ फेरि। मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ।
हातको थाली भुइँमा खस्यो पोखी गयो जल, हातको थाली भुइँमा खस्यो पोखी गयो जल, कतै पनि नदेखेर परे अलमल, कृष्ण तिमीलाई नदेखेर परे अलमल। रन वन खोजिसके कृष्ण भेटिएन, रन वन खोजिसके कृष्ण भेटिएन, नयन मेरा थाकिसके कृष्ण देखिएन, नयन मेरा थाकिसके कृष्ण देखिएन। मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ, कृष्ण तिमी कहाँ छौ, न त आयौ न त बोलायौ। राधा श्री कृष्ण भगवानको जय।
जय हो, जय होस्, राधे।
राधे राधे।
धन्यवाद माताजी। ल, ऋतु माताजी पनि तयार हुनुहुन्छ।
सबै पवित्र आत्माहरूमा रात्रिकालीन जय श्री कृष्ण। वंशी विभूषित करा नवनील दाव पीताम्बराधरण बिम्ब फलार रोष्टा पूर्णार्धि सुन्दर मुखारविन्द नेत्रं कृष्णं परं किमपि तत्त्वमहं न जाने। जय श्री गुरु चरण कमलभ्यो नमो नमः। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। तुम कहता है मेरी काया, काया का गुमान क्या, चांद सा सुंदर ए तन तेरा मिट्टी से मिल जाएगा, फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। बालापन में खेला खाया, आया जवानी मस्त रहा। बालापन में खेला खाया, आया जवानी मस्त रहा। बूढ़ापन में रोग सताए, खाट पड़ा पछताएगा, फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। वहां से क्या तू लाया बंदे, यहाँ से क्या ले जाएगा। वहां से क्या तू लाया बंदे, यहाँ से क्या ले जाएगा। मुट्ठी बांध के आया जग में हाथ पसारे जाएगा, फिर पीछे पछताएगा, फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। जपना है सो मिट जाएगा, जपना है सो जप ले बंदे, आखिर तो मिट जाएगा। कहत कबीर सुनो भाई साधो, करनी का फल पाएगा।
करनी का फल पाएगा। नाम हरि का जप ले बन्दे, फिर पीछे पछताएगा।
माताजीको अड्कियो जस्तो छ, नेटले साथ दिएन कि। हरे कृष्ण। हरे कृष्ण हरे कृष्ण।
नेटको समस्या भएको छ।
हस्, अब हामी समापन गर्नेछौँ। एउटा गीताको आरती म वाचन गर्छु। जय भगवद गीते, जय भगवद गीते, हरिहिय कमल बिहारिणी सुन्दर सुपुनीते, जय जय भगवद गीते। कर्म सुमर्म प्रकाशिनी कामासक्तिहरा, तत्त्वज्ञान विकासिनी विद्या ब्रह्म परा, जय भगवद गीते। निश्चल भक्ति विधायिनी निर्मल मलहारी, शरण रहस्य प्रदायिनी सब विधि सुखकारी, जय भगवद गीते। राग द्वेष विदारिणी कारिणी मोद सदा, भव भयहारिणी तारिणी परमानन्द प्रदा, जय भगवद गीते। आसुर भाव विनाशिनी नाशिनी तमरजनी, दैवी सद्गुणदायिनी हरिरसिका सजनी, जय भगवद गीते। समता त्याग सिखावनी हरिमुख की वाणी, सकल शास्त्र की स्वामिनी श्रुतियों की रानी, जय भगवद गीते। दया सुधा बरसावनी मातु कृपा की जय, हरिपद प्रेम दान कर अपनो कर लीजै, जय जय भगवद गीते, जय भगवद गीते। हरिहिय कमल बिहारिणी सुन्दर सुपुनीते, जय भगवद गीते। जय भगवत गीता, जय श्री कृष्ण।
जय
अब समापन गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। जय जय श्री राधे। सबैमा शुभरात्रि।
हरे शम्भो।
हर हर महादेव शम्भो।
हरे
श्री कृष्णार्पणमस्तु।
हरे कृष्ण।
जय हो।